नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकको सातौं शिखर सम्मेलन यही असार 17 र 18 गते हुने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले आफ्नो स्थापना दिवसको अवसरमा प्रत्येक वर्ष अप्रिल 10 देखि 12 सम्म गर्दै आएको स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको शिखर सम्मेलन यस वर्ष कोरोना महामारीका कारण ढिला भएको हो। परिषदले बुधबार प्रेस विज्ञप्ति जारी गरी जनस्वास्थ्य सङ्कटको बेला अनुसन्धान नीति र कार्यान्वयनको लागि प्रमाण भन्ने नाराका साथ बिहिबार र शुक्रबार भर्चुअल रूपमा शिखर सम्मेलन हुने जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या विज्ञहरूलाई एउटै थलोमा भेला गरी जनस्वास्थ्य सङ्कटको बेला अनुसन्धानको आवश्यकताको बारेमा छलफल गर्ने र जिम्मेवारीपूर्ण अनुसन्धान कार्य गर्न अभिप्रेरित गर्ने लक्ष्य राखेको परिषदले बताएको छ। सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभामाथिको पटक पटकको हमलाले संसद र संसदीय शासन प्रणालीमाथि नै प्रहारको आशंका उत्पन्न भएको बताएका छन्। संसद दिवसका अवसरमा शुभकामना दिँदै उनले चौतर्फी सङ्कट बेहोरिरहेको उल्लेख गरेका छन्। यस वर्ष संसद दिवस मनाउँदै गर्दा हामीले चौतर्फी सङ्कट बेहोरिरहेका छौँ। कोभिड सङ्कट जारी रहँदा यस बीचमा सङ्घीय संसद प्रतिनिधि सभाको दोस्रो पटक असंवैधानिक विघटन गरिएको अवस्था छ। गहिरिदो राजनीतिक सङ्कटका बीच हामी मौसमजन्य विपत्तिको पनि सामना गरिरहेका छौँ, जारी सन्देशमा सापकोटाले भनेका छन्। संविधान सभा मार्फत जनताका प्रतिनिधिले बनाएको संविधानको कार्यान्वयनको क्रममा प्रतिनिधि सभामाथिको पटक पटकको हमलाले संसद र संसदीय शासन प्रणालीमाथि नै प्रहारको आशंका उत्पन्न भएको छ। उनले संसदलाई जीवन्त र जनमुखी बनाई लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण गरी लोकतन्त्रको लाभलाई जनस्तरसम्म पुर्याउनु आजको आवश्यकता भएको बताएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहमा संसदीय अभ्यासलाई प्रभावकारी बनाउने दिशामा अघि बढ्नुपर्ने बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक निकायमा नियुक्त गर्नुभएका 20 पदाधिकारी नियुक्तिको बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरिएको छ। संसदीय सुनवाई बिना नियुक्त गर्न नमिल्ने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता गरेका हुन्। संसदीय सुनवाईको टुङ्गो नलागेसम्म उनीहरूलाई कामकाज गर्न नदिन पनि अन्तरिम आदेश दिएका छन्। संवैधानिक परिषदले गत वैशाख 26 गते लोकसेवा आयोगको अध्यक्ष सहितका पदाधिकारी र अरू संवैधानिक निकायका पदाधिकारी गरी 20 जना नियुक्तिको सिफारिस गरेको थियो। उनीहरूलाई संसदीय सुनवाई बिनै राष्ट्रपति विद्यादेवी भण्डारीले असार 10 गते नियुक्ति गर्नुभएको थियो। रातिदेखि परेको अविरल वर्षाका कारण पर्साको ग्रामीण क्षेत्रका विभिन्न गाउँहरू डुबानमा परेका छन्। वर्षाको पानीको निकास नहुँदा जिल्लाका विभिन्न स्थानमा सयौं घर डुबानमा परेका छन्। बाढीले डुबान र कटान गर्दा जिल्लामा सबैभन्दा बढी ठोरी गाउँपालिका प्रभावित भएको छ। ठोरी 3 को ब्रह्मानगर र नयाँ बस्तीमा हुलाकी सडकबाट उत्तरतर्फ रहेका अधिकांश घर डुबानमा परेको वडा अध्यक्ष सूर्य बहादुर लामाले जानकारी दिए। हुलाकी सडक र सडकको किनारको नाला अग्लो भएका कारण सहजै पानीको निकास नहुँदा प्राय जसो घरहरूमा पानी पसेको लामाले बताए। ठोरीकै वडा नम्बर 4 को निर्मल बस्ती, 8 घरे, मिलचोक, शान्ति टोल, सुन्दर टोल, विजय बस्ती, विशाल चोक, ट्याङ्गे लाइन लगायतका ठाउँमा अधिकांश घरहरू डुबानमा परेका छन्। घर अगाडिको बाटो अग्लो हुने गरी ग्राभेल गरिएको र पानीको निकासका लागि कलभर्ट नहुँदा अधिकांश घरहरूमा पानी पसेको छ। पर्साको पटेर्वा सुगौली गाउँपालिकाबाट प्रहरीले लागु औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 5 का 40 वर्षीय वीरबहादुर प्रजा र 20 वर्षीय सोनालाल प्रजालाई प्रहरीले 40 केजी गाँजासहित पक्रेको हो। मकवानपुरको मनहरी लोथर हुँदै पर्सा राष्ट्रिय निकुञ्जको जंगलको बाटो हुँदै गाँजा तस्करी भइरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। त्यही सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पटेर्वा सुगौलीका प्रहरी निरीक्षक रामकाजी थापाको नेतृत्वमा गस्ती टोली खटिएको थियो। प्रहरीको गस्ती टोलीले पटेर्वा सुगौली गाउँपालिका 2 गादी स्थित स्वास्थ्य चौकी नजिकबाट प्रजाद्वयलाई गाँजासहित पक्रेको हो। पिठ्यूमा 3वटा बोरा बोकेर हिँड्दै गरेका दुवैजनालाई प्रहरीले रोकेर चेक जाँच गर्दा बोराबाट 40 केजी गाँजा बरामद भएको प्रहरी निरीक्षक थापाले जानकारी दिए। बालिकालाई अपहरण गरेको घटनाका आरोपीलाई अदालतले मंगलबार कारागार चलान गरेको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश ईश्वर मणि ओझाको इजलासले सप्तरीको राजविराज 2 घर भई सुनसरीको भन्टाबारीमा बस्ने 35 वर्षीय नवीन देवलाई पूर्वपक्षका लागि राजविराज कारागार चलान गरेको हो। अपहरणको खबर लगतै सक्रिय बनेको सप्तरी प्रहरीले 15 मिनेटमै आरोपीलाई पक्राउ गरी अपहरित बालिकाको सकुशल उद्धार गरेको थियो। राजविराजबाट अपहरित 14 वर्षीय बालिकालाई रूपनी पुर्याउनु अगावै इलाका प्रहरी कार्यालय रूपनीले आरोपीलाई पक्राउ गरी बालिकालाई सकुशल उद्धार गरेको थियो। राजविराज स्थित घरबाट आरोपीले गत जेठ 20 गते ललाई फकाई बुबाको साथी भनी झुक्याएर छल कपट गरी मोटरसाइकलमा लिएर गएको पीडितले बयान दिएकी छन्। अविरल वर्षाका कारण आएको बाढीले पर्साको ठोरी गाउँपालिका वडा नम्बर 4 अन्तर्गत गोपी बस्ती क्षेत्रमा पर्ने वीरगञ्ज ठोरी हुलाकी सडकमा क्षति पुर्याएको छ। ठोरी गाउँपालिका वडा नम्बर 4 को गोपी बस्तीमा ओरिया खोलाले नदी कटान गर्दै नदी किनाराको तटबन्धन भत्काएर कालो पत्रे सडक समेत छोइसकेको छ। सडक पेटी कटान गरिसकेको नदीले करिब 100 मिटर लम्बाइमा क्षति पुर्याउँदै कालो पत्रे कटान गर्न थालेको छ। उक्त क्षेत्रमा तत्कालै नदीको धार परिवर्तन गर्न नसके कालो पत्रे सडक बगरमा परिणत गर्ने खतरा बढेको छ। सो क्षेत्रमा तत्काल मेसिन उपकरण प्रयोग गरी नदीको धार परिवर्तन गर्ने र कटान क्षेत्र बचाउनेतर्फ ध्यान दिन तिनै तहको सरकारलाई ठोरीवासीले आग्रह गरेका छन्। बाराको निजगढमा सर्पले टोकेर एक युवकको मृत्यु भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 भोरले निवासी 20 वर्षीय सरोज बमजनको सर्पको टोकाइबाट मृत्यु भएको हो। निजगढ नगरपालिका वडा नम्बर 13 डमरपुर स्थित मामा घरमा बस्दै आएका बमजनको कानमा बुधबार बिहान 3 बजे सर्पले टोकेको थियो। सर्पको टोकाइबाट घाइते भएका उनलाई प्राथमिक स्वास्थ्य केन्द्र निजगढमा लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता गौतम मिश्रले जानकारी दिए। महोत्तरीमा कोभिड-19 महाव्याधि संक्रमण छल्न जारी निषेधाज्ञाको अवधि पुनः एक साता थप गरिएको छ। आजदेखि लागू हुने गरी सातौं पटक जारी निषेधाज्ञाको अवधि असार 23 गते मध्यरातसम्मलाई थप गरिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको हो। जिल्ला स्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिस अनुसार थप एक साता निषेधाज्ञाको अवधि थप गरिएको सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपानेले जानकारी दिए। पछिल्लो पटक एक साता थपिएको निषेधाज्ञा खुकुलो बनाइएको छ। यस अवधिमा अत्यावश्यक वस्तुका पसल अब बिहानदेखि साँझ 6 बजेसम्म सञ्चालन हुनेछन्। नेपालका 5वटा प्रदेशका विभिन्न भागमा बुधबारबाट मनसुन थप सक्रिय भएको र शुक्रबारसम्म धेरै स्थानमा अत्याधिक वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा बुधबार दिउँसो र राति अत्याधिक वर्षाको सम्भावना रहेको विभागले जनाएको हो। बिहिबार भने बुधबारको दाँजोमा यी प्रदेशका अलि बढी क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेको विभागकी मौसमविद सजिना साक्यले बताइन्। केही स्थान भन्नाले 30 देखि 50% क्षेत्रमा पानी पर्छ, मौसमविद साक्यले भने। शुक्रबार दिउँसोदेखि कर्णाली प्रदेशका अत्याधिक वर्षा कम हुने र रातिदेखि प्रदेश नम्बर 2 मा पनि अत्याधिक वर्षाको सम्भावना टर्दै जाने विभागले जनाएको छ। मनसुन सुरु भएको पहिलो सातामै किन नदी नालामा घातक आकस्मिक बहाव पहिरोबाट नदी थुनिने जोखिम बढ्यो, नदी खोल्ने उपकरण छैन। विभागले बुधबार बिहान 6 बजे बुलेटिन जारी गर्दै यी 5 प्रदेशका थोरै स्थानहरूमा अत्याधिक वर्षा तथा एक वा दुई स्थानहरूमा त्योभन्दा अझ धेरै वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा सचेत रहनुपर्ने जनाएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 33,000मा झरेको छ। पछिल्लो 24 घण्टामा 3,597 जना कोरोना संक्रमणबाट मुक्त भएसँगै निको हुनेको संख्या 5,96,132 पुगेको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 33,561मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले नेपालमा कोरोना संक्रमण निको हुने दर 93.3% रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2,892 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7,187 नमुनाको PCR परीक्षण गर्दा 1,889 र 4,381 जनाको एन्टिजेन परीक्षण गर्दा 1,003 जनामा संक्रमण पुष्टि भएको हो। आज थपिएका सँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 6,38,805 पुगेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। क्यानाडामा अत्याधिक गर्मीका कारण गत शुक्रबार यता 130 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पछिल्लो 2 दिनमा मात्रै 60 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा ज्येष्ठ नागरिकहरू धेरै छन्। क्यानाडाको दक्षिणी प्यासिफिक नर्थ वेस्ट क्षेत्रमा तापक्रम अत्याधिक बढेको हो। गत मंगलबार मात्रै क्यानाडाको लिटनमा हालसम्मकै सबैभन्दा बढी तापक्रम मापन गरिएको छ। मंगलबार सो क्षेत्रको तापक्रम 49.5 डिग्री सेल्सियस मापन गरिएको छ। आइतबार 46.6 डिग्री सेल्सियस थियो।
भने सोमबार बढेर 47.9 डिग्री सेल्सियस पुगेको थियो। भ्यानकुभरको प्रहरी अधिकारीहरूले गर्मीका कारण 81 मानिसको मृत्यु भइरहेको बताएका छन्। भ्यानकुभरमा मात्र गर्मीका कारण 65 जनाको ज्यान गएको छ। अब खेल खबर। न्युजिल्यान्ड क्रिकेट टिमका कप्तान केन विलियमसन आइसिसी टेस्ट प्लेयर वरीयताको शीर्ष स्थानमा फर्किएका छन्। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा केन पुनः शीर्ष स्थानमा उक्लिएका हुन्। नेदरल्यान्डले गत साता साउथ हेप्टनमा सम्पन्न आइसिसी विश्व टेस्ट च्याम्पियनसिपमा इन्डियालाई 8 विकेटले हराउँदै उपाधि उचालेको थियो। 30 वर्षीय केनले 901 रेटिङ पाए। च्याम्पियनसिपमा 49 र 52 रनमा not out रहेका थिए। पराजित दोस्रो स्थानमा झरेका अस्ट्रेलियाका स्टिभ स्मिथ 891 रेटिङ पाएका छन्। भारतीय टोलीका ब्याट्सम्यान रोहित शर्मा भने छैटौं स्थानमा उक्लिएका छन्। अस्ट्रेलियाका डेभिड वार्नर आठौं र साउथ अफ्रिकाका क्विन्टन डी कक नवौं स्थानमा उक्लिएका छन्। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।